यो दिमागको नसा बन्द हुने कारणहरू के के हो त? सबभन्दा पहिलो कारण भनेको चाहिँ नन मोडिफाएबल र मोडिफाएबल, एउटालाई वंशाणुगत होइन, यसलाई पनि हामी त चेन्ज गर्न सक्दैनौँ नि होइन।
हजुर, हजुर।
जसलाई तपाईँको हाइपरटेन्सन छ, जसलाई चाहिँ तपाईँको डायबिटिज छ होइन, यस्तालाई पनि यो रोग हुने गर्छ होइन। अब चेन्ज गर्न सक्ने के के हो त भन्दाखेरि जस्तै शरीरमा कोलेस्ट्रोलको मात्रा बेसी भयो, शरीरमा मोटोपनको मात्रा बेसी भयो भने चाहिँ नियमित रूपमा एक्सर्साइज नगर्ने, खानपिनमा ध्यान नदिने होइन, चिल्लो कुरा, गुलियो कुरा, नुनिलो कुराहरू धेरै सेवन गर्ने, धेरै खाने मान्छे, चुरोट धेरै खाने मान्छेहरूमा, रक्सी धेरै खाने मान्छेहरूमा होइन, अनि स्लिप प्याटर्न चाहिँ तपाईँको राम्रोसँग नसुत्दाखेरि, जस्तै हाम्रो कस्तो हुन्छ भने हाम्रो सुताइ भनेको पनि एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर।
जस्तै 7 देखि 9 घन्टा सुत्नुपर्छ भन्छौँ। सुत्दा के हुन्छ भन्दा नि हाम्रो फोहोर टक्सिनहरू सबै दिमागबाट चाहिँ डिटक्सिफाई हुन्छ, बाहिर फालिन्छ। यदि हामीले राम्रोसँग सुत्यौँ भने 7 देखि 9 घन्टा, यदि हामीले सुतिनौँ राम्रोसँग, 5 घन्टा, 3 घन्टा, 4 घन्टा मात्रै सुत्यो भने हाम्रो शरीरमा भएको, दिमागमा भएको टक्सिन फालिँदैन, हामीलाई भोलिपल्ट स्ट्रेस हुन्छ। त्यो स्ट्रेसले गर्दा बिस्तारै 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 थपिँदै गएर चाहिँ तपाईँको यस्ता यस्ता प्रकारका रोगहरू लाग्न सक्छ होइन।
हजुर।
अनि जसलाई चाहिँ तपाईँको प्रेसरको समस्या छ, उहाँले चाहिँ नियमित रूपमा प्रेसरको औषधि खानु पर्यो। ए मैले त आज खान बिर्सेछु, मैले त आज भुसुक्कै बिर्सेछु, यो भन्नु भएन, किनभने त्यसले गर्दाखेरि त्यो एउटा एउटाले गर्दाखेरि त्यसले के गर्छ, स्ट्रोक जस्ता रोगहरू निप्टाउन सक्छ।
हजुर।
त्यस्तै गरिकन चिनी रोग, डायबिटिज भएको बिरामी, डायबिटिज भएको बिरामीले पनि तपाईँको नियमित रूपमा औषधि खाने। अनि अहिले आएर चाहिँ स्ट्रोक इन यङ भनिन्छ भने चाहिँ कम उमेरको मान्छेलाई पनि स्ट्रोक भएको छ। त्यो चाहिँ अहिले कस्तो हुन्छ भने आइभी ड्रग एब्युजर भन्छौँ हामी। मुटुको रोग, जस्तै मुटुले के गर्छ भने रगत चाहिँ बाहिर फाल्ने गर्छ। मुटुको रोग भएको बिरामीमा के हुन्छ भने रगत बाहिर, जस्तै 100 ml रगतमा 70 ml फाल्नुपर्ने ठाउँमा चाहिँ 50 ml मात्रै फाल्यो भने 50 ml त मुटुमा रह्यो नि।
रह्यो।
त्यो रहेको रगत, जस्तै हामीले एउटा कचौरामा रगत एकछिन राख्यो भने त्यो जम्छ, भने चाहिँ मुटुले राम्रोसँग रगत फालेन, त्यस्ता खालका मुटुको रोग लाग्यो भने त्यो रगत चाहिँ जम्ने गर्छ मुटुमा।
हजुर।
त्यो जमेर त्यही ढिका उछिटिएर चाहिँ दिमागमा अथवा अन्य शरीरको अङ्गहरूमा चाहिँ तपाईँको बन्द हुने गर्छ। भने चाहिँ मुटुको रोगीहरूले नियमित रूपमा चाहिँ तपाईँको औषधि सेवन गर्नुपर्छ।
हजुर।
यिनै कारणहरूलाई चाहिँ तपाईँको हामीले चाहिँ कन्ट्रोल गर्न सक्यौँ, रोक्यौँ भने चाहिँ हामी स्ट्रोक, मस्तिष्कघात, ब्रेन एट्याकबाट चाहिँ हामी बच्।
रोक्यौँ भने।